मिठो प्रश्न गर्नुभयो। सर्वप्रथम आज जीटीए आइडल संस्थापक व्यवस्थापक जति पनि मेरा अग्रजहरू हुनुहुन्छ, जति पनि ज्ञानी बुजुर्गहरू हुनुहुन्छ, उहाँहरूले यस्तो कार्यक्रम गर्नुभएको छ जस्तो म अहिले 70 इयर्समा हिँड्दैछु। यो 70 इयर्स पुग्दाखेरि अगाडि रोपिएको फुल, सपोज उदाहरणको निम्ति अगाडि रोपिएको फुल मल पानी नपाएर ओइलिरहेको, जरा सुक्दै आएको महसुस भइरहेको बेला मल माटो थपिदिने काम चाहिँ यो जीटीएले गरेको छ। विशेष जीटीए मार्फत उहाँहरूलाई म हाम्रो ध्रुव सर उहाँलाई मात्र नभएर सम्पूर्ण आजका जति पनि सहयोगी वर्गलाई मुरी मुरी धन्यवाद यो मेरो मुटुबाट नै दिन चाहन्छु। र जब मलाई आज मञ्चमा सम्वर्धना गर्नुभयो त्यो मेरो लागि एकदमै खुसीको कुरो थियो। मेरो लागि मात्र नभएर मेरो भावी पिँढी, मेरो शाखा सन्तान, छोराछोरी, नाति नातिनीले पनि यसरी नै प्रेरणा पाउन् भन्ने एउटा जागृत भएर आउँछ मनमा। यही भन्दै यहाँहरूलाई मलाई यसरी बोल्ने मौका दिनुभएकोमा फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै
तपाईँ कतिवटा गीत गीतहरू कतिवटा
मेरो प्राय 60वटा गीतहरू चाहिँ मैले गरिसकेको छु।
रेकर्डिङ
रेकर्डिङ होइन, ट्युनिङ गरिसकेको छु। सङ्गीत पनि आफै भर्छु। बजाउने कुराहरू प्राय म गिटार, बाँसुरी, हार्मोनियम, दुकी तबला, कङ्गो, बङ्कुस यसरी बजाउँछु। मुख बाजा पनि बजाउँछु।
गोपाल इन्जिनियरहरूसित काम गर्नुभएको थियो?
गोपाल योन्जनहरूसँग काम चाहिँ होइन, मैले नेपालमा टिचिङ गरी हिँड्दाखेरि भेट चाहिँ भएको हो, उहाँहरूबाट पनि प्रेरणा पाएँ। विशेष मैले साङ्गीतिक ज्ञान यो राग रागिनीहरू चाहिँ चिन्मय गुप्त बङ्गाली सर हुनुहुन्थ्यो। जब म बिटी कलेज गएँ, बिटी कलेजमा मैले उहाँसित परिचय भएर यसरी नै मौका पाएर चाहिँ मैले उहाँहरूसित सिकेँ। राग धेरै नै आवश्यकता पर्दो रहेछ गलाको लागि। जब रागहरू गाएपछि गला झन् खारिँदो रहेछ भन्ने अनुभव भयो। यही सिलसिलामा घरमा अब बाबुआमा जस्तो प्रकारले चल्दैछ, मसिना छोराछोरीले पनि अनुकरण गर्दो रहेछ। अहिले मेरो छोरा सुरेश राई ब्यान्डपट्टि छ। हालैमा उहाँले यो दिल्ली केन्द्रमा गएर फर्स्ट भएर आयो। यो ब्यान्डमा छ, स्कुल ब्यान्डमा, मसकहरू बजाउने ब्यान्डमा छ। र म आफै खुसी लाग्छ, यसले चाहिँ मेरो बेडा थाम्ने रहेछ भनेको जस्तो लाग्छ। बाँसुरी पनि एकदमै राम्रो बजाउँछ। मेरो यो उहिलेको पुरानो गीत मान्छेको जुनी भन्ने गीतहरू मजाले गाउँछ र विशेष त्यसको लागि पनि यो स्टेप भयो र यहाँहरूले मलाई यसरी दिनुभयो। विशेष सम्झु बहिनीलाई म अलिकति अगाडि बोलाउँछु, यहाँ आउनुहोस्, अघि आउनुहोस् न। उहाँलाई म विशेष विशेष यहाँसम्म आजको मञ्चमा खडा हुनुको पछि चाहिँ हाम्रो सम्झु बहिनीको ठुलो हात छ जस्तो मलाई लाग्यो। मलाई त थाहा पनि थिएन यसरी म सम्मानित हुन्छु, यसरी मलाई बोलाउँछ भनेर। ध्रुव सर है सत्य कुरा गर्छु, उहाँ नानीले मलाई घरमै आएर डाटा माग्नुभयो, मैले सत्य तथ्य 3 पन्ना लेखेर दिएको थिएँ, हो कि नै नानी, तर त्यसमा छाटकाट गर्नु है भनेर भने। र यति भन्दै यो मेरो छोटो शब्द उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै टुङ्गाउन चाहन्छु। धन्यवाद।
विशेष सूचना अनि संस्कृति विभागको तत्वावधानमा जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपालक श्रीमान अनित थापाज्यूले हाम्रो विभागलाई केही गर्नु भनेर उहाँले एउटा स्वीकृति दिनुभए बापत हामीले जुन यो जीटी आइडल सुरु गऱ्यौँ। अनि जीटी आइडलको उद्देश्य केवल गायन प्रतिभालाई निकाल्नु मात्रै होइन, यो एउटा हाम्रो पहाडी भेगको सङ्गीतलाई, पहाडी भेगको कलालाई चाहिँ हामीले उत्थान गर्नुपर्छ, हामीले सम्वर्धन गर्नुपर्छ भनेर चाहिँ एउटा हामीले क्रान्तिको रूप लिएको छौँ यहाँ। त्यसको साथसाथै हाम्रो हराएर जो विलिन भएर गएको छ, जुन कस्तो छ भन्दाखेरि चाहिँ अवस्था पहाडको अवस्था, पहाडमा चाहिँ पहिल्यैदेखि के भन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो कलाकारलाई कि कालले लान्छ कि नेपालले लान्छ भन्ने खालको एउटा कहावत थियो। यो कहावतलाई चाहिँ अब हामीले चाहिँ डिलिट गर्न चाहन्छौँ र हामीले यहाँ नै एउटा हाम्रो कलाकारहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म दिन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो कलाकारहरूको लागि त भइहाल्यो, त्यसको साथसाथै पर्दा पछाडि बसेको जो चाहिँ अहिले पहिला पहिला कलाकारहरू हुनुहुन्थ्यो तर उहाँहरू चाहिँ अहिले चाहिँ स्याडोमा बस्नुभएको छ होइन, पर्दा पछाडि बस्नुभयो, उहाँहरूलाई पनि चाहिँ उहाँहरूको योगदानको आधारमा हामीले सम्वर्धन गर्दछौँ। कलाकारलाई मात्रै होइन, खालि तपाईँको चाहिँ सङ्गीतकार कलाकारलाई मात्रै होइन, हामीले चाहिँ समाजमा विभिन्न तब्काहरूमा चाहिँ योगदान दिने हो स्रष्टाहरू, जस्तै खेलकुदमा भयो, तपाईँको शिक्षामा भयो, अन्य चिजहरूमा पनि चाहिँ तपाईँहरूको चाहिँ समाजलाई योगदान दिने स्रष्टाहरूलाई चाहिँ हामीले चाहिँ जसले चाहिँ समाजले बिर्सिएका, समाजले भुलिसकेका स्रष्टाहरूलाई पनि चाहिँ उहाँहरूको योगदानको आधारमा चाहिँ हामीले सम्वर्धना दिइरहेका छौँ। अनि आजको यो कार्यक्रम जुन तपाईँको मिरिक थर्बु गोपाल समष्टिको कार्यक्रम मैले चिताएको थिइनँ कि यस्तो भव्य हुन्छ भनेर, तर यो भव्यता दिनुमा जुन हाम्रो सभासद ध्रुव बमजनज्यू अनि हाम्रो विवेक गोलेज्यूहरूको जुन प्रकारको हात छ, यसको निम्ति उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै अनि आउँदो दिनहरूमा पनि यस प्रकारको चाहिँ भव्य अनि सभ्य कार्यक्रम चाहिँ आयोजना गरोस् भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।